कसैले भनेर, कसैले करकाप गरेर, कसैले चाहिँ पैसा खाएर भोट दिने होइन। आफ्नो मनले खाएको इच्छाले भोट दिने हो। अनि कसैले कसैको पैसा खाएर चाहिँ भोट दिनुभयो भने नर्कमा गइन्छ, पाप लाग्छ। पाप लागेपछि नर्कमा गइन्छ। कसको पाप लाग्छ त भन्दाखेरि भविष्यको पाप लाग्छ। भविष्यमा छोरा नाति पनातिको पाप लाग्छ।
यहाँ त खाएकाले जितिरहन् र त।
अनि त नर्कमा जाँदैन त्यति होइन, ती पनि नर्क जान्छ नि। त्यो खुवाउने मान्छे पनि नर्क जान्छ, खाने मान्छे पनि नर्क जान्छ।
नर्का गएको कसैले देखेनन् क्या डाक्टर साहब? नर्का गएको कसैले देखेनन्?
यी त नर्क नै छौँ त हामी, कहाँ स्वर्ग छौँ त,
देखे।
अस्ति भर्खरको 24 तारिक भयो नि दुर्घटना, त्यही नर्कमा गएको।
हो कि होइन? यदि सुन्नुहोस्, यदि राम्रो मान्छेलाई भोट दिएको भए 2046 सालदेखि अहिलेसम्म 35 वर्षमा त नेपाल त कहाँ जान्थ्यो कहाँ जान्थ्यो। राम्रो मान्छेलाई युके नबने पनि अहिलेको भन्दा धेरै राम्रो हुन्थ्यो क्या, हो कि होइन? त्यस कारणले राम्रो मान्छेलाई हामीले नै संसदमा नपठाएको हुनाले हामीले दुःख पाएका हौँ, होइन? त्यसको के अरे, त्यसको चाहिँ दोष हामीले पनि लिनुपर्छ, भोट दिने मान्छेले पनि लिनुपर्छ। त्यो नेतालाई मात्रै दोष दिने होइन, हामी पनि दोषी छौँ।
जनता सुध्रिनुपर्छ।
जनता पनि सुध्रिनुपर्छ। जनता नसुध्रिने अनि फटाफटालाई चाहिँ भोट दिएर पठाउने, अनि फटाले गरिदिन्छ। पैसा खुवाएर चाहिँ भोट किनेर जित्ने मान्छेले आफ्नो काम गर्छ कि जनताको काम गर्छ?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो कि।
भर्खर उमेर पुगेछ त।
71 वर्ष लास्ट बल्ल चुनाव गर्न आउनु।
उति बेला त म अलिक कलिलै थिएँ, कलिलोमा अलि
अहिले उमेर पुग्यो, अर्को साल अर्कोचोटिको चुनावमा सकिन्छ।
त नि
अहिले उमेर पुग्यो, अर्को चुनावमा सकिन्छ।
सकिन्न।
हजुर त अलि ढिलो भयो क्या, अघिल्लो झन् अघिल्लोमा आए यति बेला केही परिवर्तन।
त्यो यस्तो कुरा हो। सकिने भनेको कस्तो हो भने म नउठाउँला, तर म जस्तो योग्य व्यक्ति बनाएर म चाहिँ जान्छु।
ल ल।